ब्रिफिङमा जाने नजाने, जो चाहिँ गइसकेको भाइहरू चाहिँ ब्रिफिङमा गइसकेको भाइहरू पनि आफ्नो एक्सपिरियन्स राख्नु कि ब्रिफिङमा जाँदा के फाइदा हुँदो रहेछ, उनीहरूले त है एक्सपिरियन्स गर्यो नि त ब्रिफिङमा जाँदाखेरि के हुँदो रहेछ भन्ने कुराहरू है। इन्फर्मेसन पाउनु एउटा कुरा भयो, अब पाएका थिए त्यही कुराभित्र सुन्न जानु भन्ने कुराहरू लाग्न सक्छ होला। फेरि त्यही कुरा जुन सुनिसकेको कुरा, थाहा पाइसकेको कुरा फेरि मैले त्यही कुरा त भन्ने हो, साहबहरूले भित्र पनि त्यही कुराहरू भन्ने हो है, त्यही कुरा भन्ने हो, फेरि सुन्न लागि बोरिङ झ्याउ लाग्दो या बसेको बसै गर्ने भन्ने कुराहरू लाग्न सक्छ धेरै भाइ बहिनीहरूलाई। तर भोलिको दिनमा झरिसकेको छ, फेरि जानको लागि खर्च आउने जाने खर्चहरू हुन्छ भन्ने कुराहरू आउन सक्छ, धेरै कुराहरू है, खर्च पनि म्याटर गर्छ है। नमस्ते सबैमा, जय गोर्खा। र आज पनि एउटा पूर्ण भिडियो लिएर यहाँहरू समक्ष आइसकेको छु र जो चाहिँ मोटिभेट गर्यो कि ती भाइहरूले कमेन्ट गरिरहँदाखेरि जो भाइ चाहिँ सिरियस छन् होइन, एक दुईजना ती भाइहरूको लागि चाहिँ जो चाहिँ ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस भिडिरहेको छन्, जो चाहिँ सिरियस छन् है, सबैजना समक्ष भिडियो धेरै जान्छ र सबैजनाले सुन्छन् भन्ने छैन, जसले सुन्छ है, जसलाई चाहिँ यो भिडियोको माध्यमबाट चाहिँ केही कुराहरू हेल्पफुल हुन्छ है, ती कुराहरूको बारेमा चाहिँ आज हामी सानो कुराकानी गर्नेछौँ। जो चाहिँ सिरियस भएर सुन्न चाहन्छ अथवा जिन्दगीमा अप्लाई गरेर चाहिँ अगाडि बढ्न चाहन्छ ती भाइ बहिनीहरूको लागि। र यदि तपाईँहरू पनि अहिले चाहिँ ब्रिफिङको समय रहिरहेको छ है, विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा चाहिँ ब्रिफिङहरू भइरहेको छ। तपाईँहरूले चाहिँ ब्रिफिङ कतिजना भाइहरूले ब्रिफिङमा गइसकेको छन् है, कहाँ कहाँ गयो भाइहरू कमेन्ट गर्नुहोला। र ब्रिफिङमा जाने नजाने, जो चाहिँ गइसकेको भाइहरू चाहिँ ब्रिफिङमा गइसकेको भाइहरू पनि आफ्नो एक्सपिरियन्स राख्नु कि ब्रिफिङमा जाँदा के फाइदा हुँदो रहेछ, उनीहरूले त है एक्सपिरियन्स गर्यो नि त ब्रिफिङमा जाँदाखेरि के हुँदो रहेछ भन्ने कुराहरू है। अब नजाँदा नजाने भाइहरू चाहिँ किन नजाने अथवा जाने कि नजाने, ब्रिफिङ सुन्न जाने कि नजाने। धेरैजना भाइहरू त ट्रेनिङ सेन्टरहरू झरिसकेको छ होइन, ट्रेनिङ सेन्टरहरू झरिसकेको छ, फेरि जानको लागि खर्च आउने जाने खर्चहरू हुन्छ भन्ने कुराहरू आउन सक्छ, धेरै कुराहरू है, खर्च पनि म्याटर गर्छ है। तर किन यदि तपाईँ किन जाने कि नजाने, म जाउँ कि नजाउँ, ब्रिफिङमा जाउँ कि नजाउँ, मेरो खर्च मात्र हुन्छ, मेरो आउने जाने खर्च मात्र बढ्छ भन्ने जस्तो धेरैजनालाई लाग्न सक्छ र लाग्नु स्वाभाविक कुरा पनि हो कि ब्रिफिङ जानु छ, ब्रिफिङ हुँदैछ, ए के जानु, म त बरु त्यसको समयमा चाहिँ ट्रेनिङै गर्छु, आफ्नो फिजिकल बनाउँछु, एजुकेसन बनाउँछु, हिप्स पुगेको छ भने हिप्स बनाउँछु, पुगेको छैन भने अथवा एजुकेसन बनाउँछु, किन जानु, पैसै मात्र खर्च भन्ने कुराहरू पनि लाग्न सक्छ धेरैजना भाइहरूलाई। र त्यो लाग्न सक्छ है। अब त्यो आफूले लागेको र भाइहरूलाई त्यो इम्प्याक्ट पर्ने भोलिको दिनमा कुराहरू चाहिँ अलग कुराहरू हुन्छ है। अब अगाडिको ब्रिफिङमा गएका भाइहरूसँगको एक्सपिरियन्स छ, तर के चाहिँ हुन्छ भन्दाखेरि ब्रिफिङमा जाँदाखेरि चाहिँ किन चाहिँ जानु भन्छु भन्दाखेरि अब जो पनि भाइ नयाँहरू हुन्छ है, तिनीहरूले चाहिँ भोलिको दिनमा साहबहरू आउनुभएको हुन्छ, साहबहरूसँग फेस गर्ने, फेस किन गर्छन्, फेस गर्छन् होइन, भित्र बाहिर पनि अब ब्रिफिङमा जान्छन्, दुई कुराहरूको नलेज हुन्छ है, सबै कुराहरू एकदम के हो प्रोसेसदेखि लिएर डकुमेन्टेसनदेखि लिएर भित्र के हुन्छ, कस्तो हुन्छ, के के चेन्जेसहरू आएको छ भन्ने कुराहरू को एउटा नलेज इन्फर्मेसन पाउनु एउटा कुरा भयो। अब पाएका थिए त्यही कुराभित्र सुन्न जानु भन्ने कुराहरू लाग्न सक्छ होला। फेरि त्यही कुरा जुन सुनिसकेको कुरा, थाहा पाइसकेको कुरा फेरि मैले त्यही कुरा त भन्ने हो, साहबहरूले भित्र पनि त्यही कुराहरू भन्ने हो है, त्यही कुरा भन्ने हो, फेरि सुन्न लागि बोरिङ झ्याउ लाग्दो या बसेको बसै गर्ने भन्ने कुराहरू लाग्न सक्छ धेरै भाइ बहिनीहरूलाई। तर भोलिको दिनमा तिमीहरूले इन्टरभ्यूमा एउटा पर्सनालिटीलाई फेस गर्दाखेरि त्यो साहबहरू त भित्रै हुनुहुन्छ नि त होइन, भित्र भोलिको दिन देख्ने पनि भित्र तिनीहरू त्यही साहबहरू हुनुहुन्छ। अब दुई चारजना एउटा नयाँ अनुहारहरू आउनु होला हो, त्यो कुराहरू चाहिँ एउटा फेस गर्ने कुराहरू, कस्तो मान्छेलाई कसरी बोल्ने, के गर्ने, कसरी फेस गर्ने, तिमीहरूको त्यो फेस गर्ने जुन इन्टरभ्यू हुन्छ नि, इन्टर भनेको भित्र, भ्यू भनेको आफ्नो विचार है। इन्टरभ्यूमा चाहिँ सबै एन्सर यही सही हुन्छ भन्ने छैन क्या, आइक्यूहरू हो कि त्यो सहीमा सही गलतमा गलत है, त्यो कुरा हुन्छ भने इन्टरभ्यू सबैको आफ्नो इन्टरभित्रको भ्यू पोइन्ट अफ भ्यू हुन्छ, त्यो सबैले राख्न सक्छन्, त्यसमा कुनै पनि गलत हुँदैन। तर राख्ने क्रममा धेरैजना मान्छेहरूसँग फेस गर्ने क्रममा त्यो कन्फिडेन्स कहाँबाट आउँछ, त्यो जब तिमीहरूले चाहिँ फेस गर्छौ है। अब जब जान्छौ साहबहरूसँग भित्र जान्छौ, अब भित्रको त्यो एउटा डिसिप्लिनमा बस्छौ, कुराहरू सुन्छौ, त्यही साहबहरूसँग कुराकानीहरू गरिन्छ, त्यो तरिकाले गर्दाखेरि ब्रिफिङमा जानु राम्रो हो। अनि अर्को कुरा त के चाहिँ भन्दाखेरि अब धेरै कुराहरू कतिजना भाइहरू, कतिजनालाई त थाहा होला है ब्रिफिङमा के के हुन्छ कसो हुन्छ भन्ने कुरा, त्यो एउटा पाटो भयो भने भोलिको दिनमा इन्टरभ्यू नि भन्न सकिँदैन। अब साहबहरूबाट प्रभावित हुन्छौ तिमी, मोटिभेसन कहाँबाट आउँछ भन्दाखेरि हामीले कुनै पनि सपना बोकिरहेको छ भने त्यही सपनाको मान्छे सफल व्यक्तिहरू अगाडि देख्दाखेरि उहाँहरूबाट आफू चाहिँ मोटिभेट हुन्छ नि त होइन। आफ्नो मेन्टर गाइडलाइन्स होइन, भोलिको दिनमा म को जस्तो बन्छु भन्दाखेरि यस्तो बन्छु भन्दाखेरि त्यो साहबहरूलाई देख्छौ नि त तिमीहरू है, उहाँहरूको इज्जतदेखि लिएर उहाँहरूको त्यो पर्सनालिटीदेखि लिएर तिमीहरू जुन अहिले 18-21 वर्षमा पर्सनालिटी त्यो त भाइहरूमा त आएको हुँदैन नि त हो, त्यो अब त्यो आएको हुँदैन। भोलि साहबहरूबाट चिज सिक्छौ है, त्यो अब उहाँहरूले अब तिमीहरूलाई एउटा नलेजदेखि लिएर उहाँहरूको पर्सनालिटीले अब तिमीहरूलाई मोटिभेट पनि गर्नुहुन्छ, त्यो कुराहरू सिक्छौ। र भोलिको दिनमा ब्रिफिङमा जाँदाखेरि इन्टरभ्यूमा तिमीहरूले के पनि भन्न सक्छौ भन्दाखेरि मलाई चाहिँ अब सबैले चाइल्डहुड ड्रिम मात्र भन्छ कि तेरो चाहिँ किन अब लौरेमा सपना हो भन्दाखेरि सबैजनाले होला चाइल्डहुड ड्रिम, चाइल्डहुड ड्रिम मात्र भन्छ नि त होइन। यो चाहिँ अब हाम्रो यस्तो मेरो चाइल्डहुड ड्रिम होइन भन्दाखेरि भोलिको दिनमा तिमीहरूले के पनि भन्न सक्छौ भन्दाखेरि म ब्रिफिङमा आएको थिएँ है। एउटा जो मान्छे डेडिकेटेड हुन्छ नि त्यो भर्ती भिड्न मात्र जाँदैन क्या, तर ब्रिफिङमा पनि जान्छ क्या, उसले केही कुराहरू त्यहाँबाट सिक्छ, केही कुरा पनि भाइहरू है जो पनि भिडियोहरू हेरिरहेको छ, केही कुरा एकै ठाउँमा 100% कहिल्यै मिल्दैन, बिस्तारै यताबाट चुडेर एउटा सब्जी बनाउँदा के हुन्छ है, मसला लागेको हुन्छ, नुन हालेको हुन्छ, तेल हालेको हुन्छ, हो त्यही तरिकाले चाहे फिजिकल एजुकेसन होस्, जिन्दगीमा सफलता भन्ने कुराहरू तिमीहरूले चारतिरबाट ल्याएको सिकेको कुराहरू चाहिँ ल्याए चाहिँ एप्लाई गरेर चाहिँ अनि चाहिँ बन्ने है। यो कुरा जहिले पनि ध्यान दिनु कि है, यो कुराहरू अब भोलिको दिनमा म ब्रिफिङमा गएको थिएँ, ब्रिफिङमा तिमीहरूले के कुरा सुन्छौ है, उहाँहरूले त तिमीहरूको त 20 साल 21 साल 25 साल है, धेरै 20 वर्ष तिमीहरूको एज जुन अहिले 18-20 वर्ष एज भएको छैन, त्यो 18-20 वर्ष चाहिँ सर्भिसमा रहेर चाहिँ त्यो धेरै तिमीहरू जस्ता चाहिँ धेरै केटाकेटीहरू देखेर चाहिँ आउनु भएको छ नि त। त्यो कुरा चाहिँ उहाँहरूले चाहिँ त्यो 2-1 घन्टाको ब्रिफिङमा भन्नु हुँदैन नि त होइन त, भनेर त सकिँदैन। तर त्यही त्यो 18-20 वर्षको एक्सपिरियन्सको कुरा जुन एउटा सानो कुरा पनि हुन्छ नि, भोलिको दिनमा तिमीहरूले चाहिँ त्यो कुरालाई चाहिँ त्यो पोइन्ट आउट गरेर चाहिँ अगाडि बढ्यो भने नि भोलिको दिनमा त्यो ठाउँमा तिमीहरूबाट हुन सक्ने गल्तीहरू होइन, तिमीहरूबाट गल्ती हुँदैन र तिमी ब्याक थियो भने ब्याक झर्थ्यो भने तिमीहरू त्यो गल्तीलाई सिकेर चाहिँ यहाँ यस्तो हुँदो रहेछ, यो फेजमा चाहिँ हामीले यस्तो हुँदो रहेछ, यस्तो फेज आउँछ हामीलाई चाहिँ, त्यो फेजमा चाहिँ हामी अड्किनु भएन भनेर तिमीहरू त्यो फेज अगाडि नै भनिदिइसकिसकेपछि त के हुन्छ, तिमीहरू अझै ब्याक अलिकति फरवर्ड हुन्छ नि त, अगाडि बढ्छौ नि त। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू हुन्छन् है सिक्नको लागि भनेको चाहिँ धेरै कुराहरू हुन्छ, सानो सानो कुराहरू सिकिन्छ, एकैचोटि सिकिँदैन। बिस्तारै भनेको चाहिँ पर्सनालिटी भनेको बिस्तारै बिस्तारै बन्ने हो। एउटा पर्सनालिटीसँग फेस गर्छौ, साथीहरूसँग भेट्छौ, भोलिको दिनमा एउटा डिसिप्लिनदेखि लिएर है उहाँहरूसँगको अलिकति इन्टरेक्ट पनि हुन्छौ है, जो भाइहरू चाहिँ है अलिकति सिरियस छन् त्यो कुराहरूलेदेखि लिएर भोलिको दिनमा म त ब्रिफिङमा पनि आएको थिएँ अनि म उहाँहरूबाट त हजुरहरूबाट मैले यस्तो कुरा सुन्दाखेरि म यसरी मोटिभेट भएको थिएँ भनेर इन्टरभ्यूमा बनाएर पनि भन्न तिमीहरू यो तरिकाले पनि सक्छौ। र अर्को तरिकाले के भन्दाखेरि चाहिँ तिमीहरूको इन्टरभ्यू चाहिँ राम्रो हुन्छ है। अब त्यस्तै पर्सनालिटीसँग भोलिको दिनमा त्यहीँ छिर्दाखेरि एकैचोटि हामी कसैको नयाँ अननोन मान्छेको घर नयाँ छिर्दाखेरि कस्तो हामीलाई अलिकति अप्ठ्यारो फिल, डर फिल होइन त्यस्तो हुन्छ नि त। अब फेरि अब हामी सधैँको चाहिँ जाइरहने साथीको घर अथवा कसैको घर जाँदाखेरि त्यस्तो फिल हुन्छ हुँदैन नि, हो त्यस्तै हो कि भोलिको दिनमा त्यो एउटा सानो सानो भोलिको दिनमा तिमीहरू त अब जिन्दगीमा जब गरेको छैन, कसैले के हुन्छ कस्तो हुन्छ जिन्दगीमा होइन, अब छैन नि त आफ्नो खुट्टामा उभिएको। त्यस कारणले गर्दाखेरि त्यहाँसम्म जाँदाखेरिको डर के हुन्छ, कसरी हुन्छ, कसरी छिर्दा के हुन्छ, कस्तो फिल हुन्छ र आफूमा भएको कुराहरू राख्ने ठाउँ हो नि त त्यो भनेको त। हो यसरी अब राख्ने व्यक्तित्व पर्सनालिटी बनिन्छ क्या, रटन्ते विद्या होइन, घोकन्ते विद्या होइन होइन। अनि त्यो तरिकाले चाहिँ तिमीहरूको बिस्तारै पर्सनालिटी ग्रोथ हुन्छ है, पर्सनालिटी डेभलपमेन्ट हुन्छ, पर्सनालिटी ग्रोथ हुन्छ। त्यस कारणले गर्दाखेरि नलेज हुन्छ, त्यो नलेज पाइन्छ। उहाँहरूको एक्सपिरियन्स एउटा सानो एउटा केही कुरा बोलिदिनु भयो भने त्यो उहाँहरूले जिन्दगीमा गरेको अचिभमेन्ट्सले होस्, चाहे उहाँहरूले गरेको गल्तीले होस्, चाहे त्यो लौरे भर्तीको फिजिकल एजुकेसनले होस्, चाहे उहाँहरूको मोटिभेसनले होस् है, त्यो पाउनको लागि चाहिँ धेरै कुराहरू हुन्छ जसमा चाहिँ पाइन्छ काहीँ न काहीँबाट गर्दाखेरि है। राम्रो समयमा रिल्समा मात्र होइन, होइन यता गुगल सर्च गरेर मात्र आफूले पाएको होइन, गुगलमा पाएको लिएर आफूले लाइफ एक्सपिरियन्स लिएको र आफ्नो चाहिँ आफूले जानेको कुरा होइन कि आफ्नो आफूसँग भएको नलेज म्याटर गर्दैन है। आफूले भइसकेको नलेजलाई चाहिँ ग्यादर गरेर चाहिँ आफूलाई इम्प्लिमेन्ट गरेर चाहिँ आफ्नो पर्सनालिटी कस्तो छ, त्यो पर्सनालिटी आएको छ कि छैन डिपेन्ड अन चाहिँ त्यसमा हुन्छ है। अनि चाहे भर्तीको कुरामा पनि होस् है, अब किन चाहिँ मान्छेहरू भर्ती भएन, किन चाहिँ कसरी फ्यालियो होइन, यसलाई चाहिँ किन लिएन भन्ने कुराहरू पनि आउँछ है। त्यसको चाहिँ पर्सनालिटी पनि हुन्छ कि त्यसमा चाहिँ लौरेमा भनेको के हो, के फिजिकल मात्र राम्रो हुने, एजुकेसन मात्र राम्रो हुने, एउटा के लौरेमा हुने पनि गुणहरू चाहिँ के छ, आखिरमा त्यो पछि त्यो चाहिँ त्यो व्यक्तिमा छ कि छैन भन्ने कुरा पनि हुन्छ है। यत्तिकै मलाई चाहिँ यसमा फेल्दै, मेरो उसमा फेल्दै, मेरो पेन्ट पेन यस्तो यस्तो फलाना ढिङ्गाना चिम्काना गर्नेहरू चाहिँ पहिले आफ्नो चाहिँ होइन पर्सनालिटीमा पनि हेर्छु, ध्यान दिने कि तँ चाहिँ लाउरेको लागि छ कि छैन है। अनि अर्कोलाई भने ए मभन्दा कम गर्नेहरू गयो, यस्तो गयो, उस्तो छ, फलाना ढिङ्गाना है। त्यस्तो पनि धेरै कुराहरू आउँछन् जसमा चाहिँ पर्सनालिटी चाहिँ एकदम म्याटर गर्छ कि हामी कुनै फिल्डमा पनि जाँदैछौँ भने हाम्रो पर्सनालिटी, हाम्रो व्यक्तित्व, हाम्रो चरित्र, हाम्रो क्यारेक्टर होइन, आफ्नो एटिट्युड कस्तो छ भन्ने कुरा पनि हुन्छ कि डिपेन्ड गर्छ कि है हामी भोलिको दिनमा त्यो फिल्डमा चाहिँ कतिको सस्टेन्स हुन्छौँ अथवा हामी कतिको अगाडि बढ्छौँ बढ्दैनौँ। सस्टेन्स एउटा हुनु एउटा कुरा हो र त्यसमा भइरहेको कुराहरूलाई पनि अझै अगाडि बढाउनु अर्को, सस्टेन्स गर्नु अर्को कुरा हुन्छ हो। त्यस कारणले गर्दाखेरि भर्खर भाइहरू अगाडि बढ्न खोजिरहेको छ, त्यो भाइहरूले चाहिँ ब्रिफिङमा जाने है, पैसाको लोभ नगर्ने, कसरी खर्च हुन्छ, के हुन्छ, कसरी हुन्छ जुटाउने जाने, त्यहाँबाट पनि केही नलेजहरू लिन्छौँ है, त्यो कुरा गर्नु। र जो जो भाइहरूले पनि अगाडि नै ब्रिफिङमा गइसकेका छन् ती भाइहरूले पनि ब्रिफिङमा जानुभन्दा अगाडि के एक्सपिरियन्स गर्यो, ब्रिफिङमा गइसकेपछि कस्तो एक्सपिरियन्स गर्यो त्यो पनि आफ्नो कमेन्ट गर्ने। र अब रहेको कतिवटा जिल्ला छ है, ती भाइहरूले चाहिँ ट्याक्कसँगले रहेको छ भने आफ्नो जिल्लामा चाहिँ कहिले हुनेछ त्यसमा जानुहोला, यही भन्न चाहन्छु। र बी सिरियस है, लाइफ एकदमै सिरियस हुनुपर्छ र एउटा अप्सनको रूपमा हामीले भोलिको दिनमा एभ्रिथिङ लाउरे भन्ने हुँदैन, एभ्रिथिङ कुनै पनि सेक्टरमा हुन्छ भन्ने छैन, सफलता सबैलाई मिल्छ भन्ने छैन है। तर गर्ने कि एउटा अप्सनको रूपमा पनि भोलिको दिनमा यो भयो भने म यो गर्छु, भएन भने यो भन्छु, यो गर्छु भनेर ब्याक अप्सनको रूपमा एउटा लोजिकल्ली जानुपर्छ है। लोजिकली हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ, न कि मूर्खको तरिकाले जानु हुँदैन। स्मार्ट वर्क गर्नु भनेको त्यही हो, नलेज हुनु र नलेज भइसकेपछि अगाडि बढ्नु चाहिँ त्यो ठुलो कुरा हो, त्यसलाई इम्प्लिमेन्ट गर्नु चाहिँ ठुलो कुरो हो है। अब आफ्नो 100% अहिले जे काम गरिरहेको छ हामीले त्यसमै 100% भनेको आफूले दिने नै हो है। र भोलिको दिनमा पनि यो भएन भने के गर्ने भन्ने वातावरण चाहिँ गर्नु, पढाइलाई नबिगारिकन लौरै मात्र हुन्छु भनेर चाहिँ गर्नु नगर्ने है। ल अहिलेको टार्गेट भनेको चाहिँ हाम्रो ब्रिफिङ हो। मैले अलिकति कुरा गर्दा गर्दै अलिकति विषयवस्तुतर्फ भड्केछु, त्यो होइन, र पनि यो पनि एउटा नलेजकै कुरा हो। तर लौरे भिडिरहँदाखेरि धेरैजना भाइहरूबाट गल्ती हुन्छ, त्यस कारणले गर्दाखेरि अलिकति खुलाएको कुरा हो। र बाँकी अन्य भिडियोमा फेरि यसको बारेमा डिटेल हामी कुरा गर्ने नै छौँ। र जतिजना भाइहरू पनि ब्रिफिङमा जानुभएको छैन भने ब्रिफिङमा जाने है त। ल हस् त, धन्यवाद। र च्यानललाई माया गर्नुभएछ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्। र जो पनि 2026 इन्टेकमा ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस र नेपाल आर्मीको लागि पनि असर इन्सपेक्टरको लागि भिड्न चाहनुहुन्छ भने तल दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला है। यति नै भन्न चाहन्छु।